वेदस्तुति भागवतको दशम स्कन्धको सार है। वेदस्तुति भागवतमा जम्मा मुख्य पाँचवटा स्तुति चाहिँ बडा अद्भुत छन्। के के स्तुति त? पहिला भीष्मले गर्नुभएको स्तुति प्रथम स्कन्धमा है, 9 अध्यायमा छ भीष्मले गर्नुभएको स्तुति। त्यसपछि प्रहलादजीले गर्नुभएको स्तुति, गजेन्द्रले पशु भएर गरेको स्तुति, ब्रह्माजीले गर्नुभएको स्तुति र वेदस्तुति, पाँचवटा चाहिँ मुख्य स्तुति। म हजुरहरूलाई भरसक यी पाँचैवटा स्तुतिको व्याख्या है, समय मिलेसम्म हजुरहरू समक्ष म व्याख्या आनन्दसँग हजुरहरू समक्ष जोडिनेछु व्याख्या लिएर है। अब 1-2 घन्टा आनन्दसँग वेदस्तुतिको व्याख्या सुनौँ है। यो चाहिँ अति अद्भुत छ यो व्याख्या। यहाँ हिजो मैले पहिलो अध्याय यो पहिलो श्लोकदेखि नै म व्याख्या गरेर सुनाउँछु है। यहाँ चाहिँ कस्तो अति दिव्य छ हेर्नुहोस् त। श्लोक वेदस्तुतिको श्लोक नरकुटक छन्दमा छ है। यो चाहिँ यसको सूत्र हुन्छ यदि भवतो नजौ भज जला गुरु नरकुटकम, यदि भवतो नजौ भज जला गुरु नरकुटकम। पहिलो श्लोक पाठ गरौँ है, सबैले हात जोडेर आनन्दसँग। जय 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 हजामजित दोष गृभीत गुणाम तमसीय दात्मना समवरुद्ध समस्त भगा अगजगदोकसामखिल शक्त्यव बोधकते क्वचिद जयात्मना च चरतो नुचरे निगमा। अद्भुत छ हजुर, अद्भुत। यहाँ यसको सरल पहिला म पदार्थ गर्छु है त। यो व्याख्या के रहेछ वेदस्तुतिको पहिलो श्लोक है। कसैको पनि वशमा नहुनुभएका हे भगवान भनेको छ। अजित भनेको छ, अजित भनेर नाम राखिन्छ नि होइन। अजित भनेको चाहिँ कसैको पनि वशमा नरहनु हुने भगवान। भगवान कसैको वशमा हुनुहुन्न हजुर, भक्तदेखि बाहेक अरू कसैको वशमा हुनुहुन्न। भगवानलाई वशमा राख्ने भनेको भक्तले हो है, याद गर्नुहोला। हजुर कसैको वशमा पनि हुनुहुन्न हे भगवान। हजुरको उत्कर्ष होस्, हजुरको उत्कर्ष होस्। जय जय भनेको चाहिँ उत्कर्ष होस्, जय होस् हे भगवान, हजुरको जय होस्। कसैको वशमा नरहनु हुने हे अजित भगवान, हजुरको जय होस्, जय होस्, जय होस्। वेदहरूले गाएको हेर्नुहोस् त, सनन्दनले गाउनु भएको हो वेदस्तुति। अगजगदोकसाम भने चाहिँ थावर र जङ्गम शरीर भएका जीवहरूको, थावर र जङ्गम शरीर भएका जीवहरूको दोष गृहीत गुणाम, आत्माको आनन्द आदि स्वरूपलाई ढाक्न आफ्ना तीन गुणलाई धारण गर्ने भएकी, आत्माको आनन्दलाई ढाक्नका लागि आफ्ना तीन गुणहरूलाई धारण गर्ने भएकी, अजाम भनेको अविद्यालाई, अविद्यालाई जही भनेको नाश गर्नुहोस्, अविद्यालाई नाश गर्नुहोस् भनेको हो नि त खासै। यसो भनेको यो श्लोकको मुख्य अर्थ भनेको अविद्यालाई नाश गर्नुहोस् भन्नु खोजेको। बडा अद्भुत, ठुलो पानी परिरहेको छ कि अहिले यहाँ त ठुलो पानी पऱ्यो हजुर अहिले है। अखिल शक्ति अखिल शक्त्यवबोधकते भनेको छ, अन्तर्यामी रूपले सम्पूर्ण शक्तिहरूलाई जगाउने। भगवान के गर्नुहुन्छ? अन्तर्यामी रूपले सम्पूर्ण शक्तिलाई के गर्नुहुन्छ? जगाउनुहुन्छ। त्यस्ता भगवान हुनुहुन्छ है। यत किनकि त्वम भनेको हजुर, अनात्मा भनेको स्वरूपले नै समवरुद्ध समस्त भग भनेको सम्पूर्ण ऐश्वर्यहरूलाई प्राप्त गरेका, सम्पूर्ण ऐश्वर्यलाई प्राप्त गरेका हे भगवान। क्वचित भनेको संसारको सृष्टि गरेको समयमा, निगम भनेको वेद, आगम भनेको पुराण, निगम भनेको वेद है, वेद र अनुसरित भनेको वर्णन गरिएका। मैले यो वाक्यार्थ मात्रै भने है, अब यसको सारांश यो पदार्थ मात्रै भने पद पदार्थ भयो। अब यसको वाक्यार्थ सुनौँ है, यसको समष्टि रूपमा सार सुन्दै जाउँ है।
कसैको पनि वशमा नपर्ने हे भगवान, थावर र जङ्गम गरी दुई प्रकारका शरीर भएका जीवात्माहरूको आत्माको आनन्द जुन खुसीलाई ढाक्नको लागि तीन गुणहरूलाई स्वीकार गर्ने भएकी यो अविद्यालाई हजुरले नाश गरिदिइबक्स्योस्। बुझ्नुभयो यो वाक्यको अर्थ? हजुरहरूले बुझ्नुभयो? यहाँ हेर्नुहोस् है, कसैको वशमा नरहनु हुने हे अजित भगवान, थावर र जङ्गम गरी दुई प्रकारका शरीर भएका जीवात्माहरूको आत्माको आनन्दलाई ढाक्नका लागि तीन गुणलाई स्वीकार गर्ने भएकी अविद्यालाई हजुरले नाश गरिबक्सियोस् भने यति हो। जय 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 हजामजित दोष गृभीत गुणाम तमसीय दाते मना समवरुद्ध समस्त भग भनेको छ है। यसैबाट हजुरको उत्कर्ष होस् हे भगवान, हे जय होस्, हजुरको जय होस्, जय होस्, जय होस् भनेर जयकार मनाइएको छ वेदको। हेर्नुहोस् है, किनकि हजुरले स्वरूपत सम्पूर्ण ऐश्वर्यलाई प्राप्त गरिबक्सेको छ। भगवानमा छवटा प्रकारका ऐश्वर्य हुन्छ है, यी सम्पूर्ण ऐश्वर्यलाई हजुरले प्राप्त गरिबक्सेको छ र जीवहरूको सम्पूर्ण शक्तिहरूलाई हजुरले जगाइबक्सिन्छ। जीवहरूको सम्पूर्ण ऐश्वर्यलाई हजुरले जगाइबक्सन्छ। यस्ता हजुरले सृष्टिको आदिको समयमा मायाका गुणहरूलाई आफ्नो अधीनमा राखेर, सृष्टिको आदिकालमा मायाका गुणहरूलाई आफ्नो अधीनमा राखेर संसारको सृष्टि स्थिति प्रलय रूप क्रीडा गरिबक्सिन्छ। मायालाई अधीनमा राखेर, मायालाई थिचेर राख्नुहुन्छ भगवान्ले। भगवान मायाको अधीनमा हुनुहुन्न, तर माया चाहिँ भगवानको अधीनमा छ है, यो पनि ख्याल राख्नु होला। भगवान नभई माया अडिन्न, तर माया नभए नि भगवान चाहिँ रहनुहुन्छ, यो कुरा बुझ्नुपर्छ है। भगवान्ले मायालाई पनि आफैले सृष्टि गरेर आफ्नै अधीनमा राख्नु भएको हुन्छ। माया, भगवान्की माया बडा अद्भुत छ हजुर, बुझ्न सकिन्न, कठिन छ मायालाई। हेर्नुहोस् है, हजुरले यस्तो समयमा मायाका गुणलाई आफ्नो अधीनमा राखेर संसारका सृष्टि स्थिति र प्रलय रूप क्रीडा गरिबक्सन्छ। संसारमा सृष्टि गर्ने, स्थिति गर्ने, प्रलय गर्ने क्रीडा गरिबक्सन्छ। त्यसै समयमा हामीहरू हजुरका गुणहरूको वर्णन गर्ने अवसर प्राप्त गर्दछौँ भन्नुभएको छ। कस्तो अद्भुत छ हजुर, कति बडा दिव्य छ हेर्नुहोस् त, अद्भुत छ हेर्नुहोस् है। अब यसको विवरण है, यो विवरण पनि मैले पदार्थ गरेँ, वाक्यार्थ भने अब विवरणमा जाउँ है। स्तुति गर्न योग्य वस्तुको गुणलाई, गुण वर्णन गर्नुलाई नै स्तुति भनिन्छ। जसको स्तुति गर्न योग्य हुन्छ नि, उसैको योग्य वस्तुको गुणको वर्णन गर्नु चाहिँ स्तुति हो। जस्तै स्तुति गर्ने योग्य को हुनुहुन्छ? भगवान हुनुहुन्छ। भगवान बाहेक कोही छ त हजुर? स्तुति गर्न कि त ऋषिहरू हुनुहुन्छ, कि त तीर्थहरू छन्, कि त भगवानै त हो नि। स्तुति गर्न योग्य वस्तुको त्यसको गुणको वर्णन गर्नुलाई स्तुति भनिन्छ। वेदस्तुति है, स्तुति गर्न योग्य वस्तुको गुणको वर्णन गर्नुलाई स्तुति भनिन्छ। उपनिषदमा है, म अब सरमा यसको व्याख्याहरू पनि बताउँदै जान्छु। हजुर सबैजना एकपटक मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस् न हजुर यति। लौ त हजुर सबैले यो गार्गी चौलागाई युट्युब च्यानलबाट लाइभ भइरहेछ, हजुर सबैले सब्सक्राइब गरिदिनुहोस् है। म भिडियोमा पनि अपलोड गर्दैछु, लाइक पनि गरिदिनु होला, सब्सक्राइब पनि गर्नु होला है, कोही नछुट्नु होला है। यस्तो अद्भुत अद्भुत कथाहरू पो छन् हजुर, बडा अद्भुत छ, सबजना जोडिँदै जाउँ है अद्भुत कथामा। हेर्नुहोस्, उपनिषदहरूले परमात्माको असली स्वरूप निर्गुण र निराकार हो भनेर प्रतिपादन गरेका छन्। है, उपनिषदहरूले यहाँ हेर्नुहोस्, कुनै कुनै कुरा बडा महत्त्वपूर्ण कुराहरू टिपोट पनि गर्नुपर्छ है। के भनेका छन् भने परमात्माको असली स्वरूप चाहिँ निर्गुण र निराकार हो भनेर प्रतिपादन गरेका छन् उपनिषदले। गुणको वर्णन गर्नुलाई स्तुति भनिन्छ। परमात्मामा जब कुनै गुण नै छैन भने वेदहरूले परमात्माको स्तुति कसरी गर्ने? ल हेर्नुहोस् है, परमात्माको उपनिषदहरूले चाहिँ परमात्माको असली रूप भनेर चाहिँ निर्गुण निराकार भनेको छ हैन। अब गुणको वर्णन गर्नुलाई स्तुति भनिन्छ।
परमात्माको जब कुनै गुण नै छैन भने वेदहरूले परमात्माको स्तुति कसरी गर्ने? बडा मार्मिक प्रश्न होइन र हजुर? यो कति बुझ्नुभयो हजुरहरूले? हजुरहरूले कमेन्ट बक्समा लेख्नुहोला है। कुनै पनि स्तुति गर्न योग्य वस्तुको गुणको वर्णन गर्नु स्तुति भनिन्छ, हैन? अब परमात्माको उपनिषदले परमात्माको असली स्वरूप भनेको निर्गुण र निराकार भनेर बताएको छ। भनेपछि परमात्मामा जब गुण नै छैन भने वेदहरूले भगवानको स्तुति कसरी गर्छ, कसरी गर्छन् त? ल भन्नुहोस् त। प्रश्न बडा अद्भुत छ। यो वेदस्तुति नै कसरी हुने, कसरी बन्छ त वेदस्तुति? यहाँ बुझ्दै जानु होला, बडा अद्भुत मार्मिक प्रसङ्ग छ हजुर। सबजना जोडिँदै जाउँ है। ल हेर्नुहोस्, यस प्रश्नको उत्तरमा यहाँ क्वचिद जयाते मना चरतो नुसरे निगमः, यस पद्यांशबाट वेदहरूले उत्तर दिएका छन्। यसको तात्पर्य हो कि सविशेष र निर्विशेष गरी ब्रह्मको दुई प्रकार हुन्छ। सविशेष र निर्विशेष है, ब्रह्मका दुई प्रकार छन्। हेर्नुहोस्, यो हजुरहरूलाई बडा सविशेष र निर्विशेष ब्रह्मका दुईवटा रूप हुन्छ। निर्विशेष र निर्गुण ब्रह्म भन्नु नै एउटै कुरा हो। निर्विशेष र निर्गुण ब्रह्म भन्नु चाहिँ एउटै हो है, एउटै कुरा हो। वेदान्त सिद्धान्त अनुसार निर्विशेष ब्रह्ममा स्थित हुनु मानव जीवनको अन्तिम पुरुषार्थ हो है। यहाँ पनि बडा दिव्य प्रसङ्ग आएको छ है, हजुरहरू जोडिनु होला। वेदान्त सिद्धान्त अनुसार निर्विशेष ब्रह्ममा स्थित हुनु मानव जीवनको अन्तिम पुरुषार्थ हो। यस्तो निर्विशेष निर्गुण ब्रह्ममा साधकहरूको मन थिर हुन कठिन हुने हुनाले साधकहरूको कल्याणको लागि वेदले जसरी निर्गुण ब्रह्मको प्रतिपादन गरेको छ, त्यसै गरी सगुण ब्रह्मको पनि प्रतिपादन गरेको छ। निर्गुण ब्रह्मको जसरी प्रतिपादन गरेको छ, त्यसै गरी सगुण ब्रह्मको पनि प्रतिपादन गरेको छ वेदले है। दुइटै कुराको यो महत्त्वपूर्ण प्रसङ्ग छ। हजुर सबैले एकचोटि मेरो यो च्यानललाई लाइक गरिदिनुहोस् न, लाइक गरिदिनुहोस् है। म लामो समय लाइभमा बस्दिनँ, त्यसैले हजुर लाइक सब्सक्राइब पनि गरिदिँदै जानुहोला है। छोटो छोटो भिडियो बनाउँदै आएकी छु, त्यसैले सब्सक्राइब लाइक सेयर तिनवटा काम चाहिँ गरिदिँदै जानुहोला है। हजुर नयाँ जति हुनुहुन्छ हजुर सबैलाई प्रेम प्रणाम गर्दै भनिरहेको छु है। यहाँ निर्विशेष निर्गुण ब्रह्ममा साधकहरूको मन थित हुन कठिन हुन्छ। निर्गुण गुणै छैन भने त्यहाँ कसरी साधकको मन अडिन्छ त? मन अडिने एउटा थलो पनि छ, चाहिएन हजुर, थिति चाहिन्छ। साधकहरूको कल्याणको लागि वेदले जसरी निर्गुण प्रतिपादन गरेको छ, सगुणको पनि प्रतिपादन गरेको छ। सगुण ब्रह्म भन्नाले मायासँग मिलेको ब्रह्म भन्ने बुझिन्छ। र सगुण ब्रह्म भनेर चाहिँ मायासँग मिलेको ब्रह्म है, मायासँग। ल सगुण र निर्गुण भनेर चाहिँ यो कुरो बडा बुझ्नुपर्ने छ, हेर्नुहोस् है। सगुण भनेको चाहिँ जसलाई माया विशिष्ट ब्रह्म भनिन्छ। माया विशिष्ट ब्रह्मबाट नै संसारको उत्पत्ति स्थिति लय हुन्छ। मायाको सम्पर्कको कारणले गर्दा माया विशिष्ट ब्रह्ममा पनि संसारको उत्पत्ति प्रलय भक्त अनुग्रह गर्ने यो बताइएको छ। ल के हुन्छ माया विशिष्ट सगुणको ब्रह्मको बडा आज प्रसङ्ग बडा उत्पत्ति आनन्दसँग बताइरहेको छु, हेर्नुहोस् त। सगुण ब्रह्म भन्नाले चाहिँ मायासँग मिलेको ब्रह्म है, मायासँग मिलेको ब्रह्म भन्ने बुझिन्छ। यसैलाई माया विशिष्ट ब्रह्म भनिन्छ, माया विशिष्ट ब्रह्म भनिन्छ। माया विशिष्ट ब्रह्मबाट नै संसारको उत्पत्ति स्थिति र प्रलय हुन्छ। माया विशिष्ट ब्रह्मबाट हुने हो है, शुद्ध ब्रह्मबाट होइन। शुद्ध ब्रह्ममा क्रिया हुँदैन है, माया मिचिसकेपछि मात्रै क्रिया सुरु हुन्छ। मायाको सम्पर्कको कारणले गर्दा माया विशिष्ट ब्रह्ममा पनि संसारको उत्पत्ति स्थिति प्रलय गर्ने, आफ्ना भक्तहरूमाथि अनुग्रह गर्ने, दुष्टमाथि निग्रह गर्ने आदि गुण हुनाले वेदहरूले ती गुणको स्तुति गरेका हुन्। यस ग्रन्थलाई वेदस्तुति भनिन्छ। त्यसकारणले है सगुणमा आएको बेलामा मात्र स्तुति गर्नु हुँदो रहेछ। ल हेर्नुहोस् है, यो चाहिँ बडा उत्पत्ति हो, दिव्य छ। ल यो प्रसङ्ग मैले कति राम्रोसँग बताएको छु, हजुरहरूले कति बुझ्नुभयो बुझ्नु भएन। ब्रह्मका दुईटा रूप हुँदो रहेछन्, एउटा निर्विशेष, एउटा सविशेष। एउटा के छ दुई प्रकारको, एउटा निर्विशेष ब्रह्म निर्गुण ब्रह्म हो है, एउटा सविशेष सविशेष र निर्विशेष, निर्विशेष ब्रह्म र निर्गुण ब्रह्म भन्नु एउटै हो। निर्विशेष ब्रह्ममा स्थित हुन मानव जीवनको अन्तिम पुरुषार्थ चाहिँ हो। र यस्तो निर्विशेष ब्रह्ममा साधकहरूको मन थिर हुन कठिन हुन्छ हेर्नुहोस्। अनि सगुणको स्तुति गर्नु पऱ्यो पनि न। सगुण हुनको लागि मायालाई हात लिएर अनि माया मिसिएको ब्रह्म चाहिँ सविशेष है, त्यो सगुण ब्रह्म भनिन्छ जसलाई। त्यो सगुण ब्रह्म चाहिँ मायासँग मिसिएको हुनाले त्यसैबाट नै संसारको सृष्टि स्थिति लय हुने, भक्तलाई अनुग्रह गर्ने, दुष्टलाई नाश गर्ने, यो चाहिँ ब्रह्म के ब्रह्म रहेछन्? यी ब्रह्म चाहिँ सगुण ब्रह्म है। निर्गुण ब्रह्म र सगुण ब्रह्म। निर्गुण ब्रह्ममा चाहिँ क्रिया हुँदैन, त्यहाँ निर्गुणमा मिल्नु चाहिँ हाम्रो लक्ष्य हो। यस्तो अद्भुत प्रसङ्ग छ। हजुरहरूले कति बुझ्नुभयो बुझ्नु भएन, बुझ्दै जाउँ है। यो प्रसङ्ग बडा अद्भुत प्रसङ्ग बताइरहेको छु हजुर मैले, बुझ्नुहोस् है, यो अति दिव्य प्रसङ्ग हो यो। हेर्नुहोस्, अब वेदस्तुतिको यो श्लोकमा वेदहरूले थावर र जङ्गम दुई प्रकारका शरीर भएका जीवहरूको अज्ञानलाई नाश गर्नका निम्ति भगवानका लागि प्रार्थना गरेका छन्। थावर र जङ्गम यी दुई प्रकारका जीवहरूको अज्ञानलाई नाश गर्नको लागि भगवानसँग प्रार्थना गरेका छन्। जीवहरूको अन्तःकरण अविद्या आदि पाँच क्लेशद्वारा युक्त भएको हुनाले, हेर्नुहोस् है, अविद्या आदि पाँच क्लेशद्वारा युक्त भएको हुनाले जीवहरूको अन्तःकरण नै पाँच क्लेशमा छन्। जीवहरूको अन्तःकरण अविद्या आदि पाँच क्लेशद्वारा युक्त भएको हुनाले भगवानका गुणहरू अनन्त हुनाले जीवहरूमा भगवानका गुणको वर्णन गर्ने सामर्थ्य नहुनाले जीवले यहाँ वेदलाई आफ्नो प्रतिनिधि बनाएर आफ्नो मनमा लागेका कुराहरू पोख्न लागेको बुझिन्छ। ल, भगवानलाई प्रतिनिधि बनाएर ल यहाँ हेर्नुहोस् है, लागेको बुझिन्छ। भगवान वेदहरूसँग प्रश्न गर्नुहुन्छ कि हे वेदहरू, माया सत्व रज तम तीन गुणवाली छ। संसारमा जुन जुन गुणवान वस्तु छन् तिनको नाश गर्नु उचित हुँदैन। गुणवान वस्तुको नाश गर्नु उचित हुँदैन है। त्यस्तै यो माया पनि गुणवाली छ, यसको नाश गर्नका निमित्त तिमीहरूले किन प्रार्थना गरेका? गुणको नाश गर्नु चाहिँ उचित मानिँदैन भने अब त्यो माया पनि एउटा गुणवाली छ, अनि त्यो मायालाई नाश गर्न किन खोजेका भन्ने प्रश्न यहाँ जिज्ञासा उत्पत्ति भएको छ है। बडा अद्भुत कुरा छ है हजुर। हजुरहरू सबैजनाले बुझ्नु भएको छ कि छैन? सबैले एकपटक लाइक गरिदिनुहोस् न यो च्यानललाई, सबैले लौ त, सबैजनाले लाइक सब्सक्राइब सेयर गर्दै जानुहोस् है। अद्भुत मार्मिक प्रसङ्ग यो पानी भएर आइरहेछ, डिस्टर्ब पनि भयो होला हजुरहरूलाई, तर लाइक सब्सक्राइब सेयर चाहिँ गर्दै जानुहोस् है आनन्दसँग। दिव्य यो वेदस्तुति आज 1-2 घन्टा आनन्दसँग श्रवण गर्ने हजुरहरूलाई म यति दिव्यसँग बताइरहेको छु, हेर्नुहोस् है। अब यसको उत्तरमा वेदहरू भन्दछन्, यो माया तीन गुणवाली छ, माया तीन गुणवाली छ, यसमा कुनै सन्देह छैन, सन्देह छैन। माया तीन गुणवाली छ, यसमा केही सन्देह छैन। तर यसले आत्माको आनन्दलाई ढाक्नको लागि गुणत्रयलाई स्वीकार गरेको हुनाले, आत्माको आनन्दलाई ढाक्नको लागि गुणत्रयलाई स्वीकार गरेको हुनाले यसको हनन गर्नु उचित छ। अविद्याको नियत आत्माको आनन्द अंश र द्वितीय अंशलाई ढाकेर उसलाई सधैँ आफ्नो कक्षमा राखिरहने हुनाले यसको हनन गर्नु आवश्यक छ भनी वेदहरूले भगवानसँग प्रार्थना गरेका छन्। हेर्नुहोस् है, फेरि भगवान प्रश्न गर्नुहुन्छ, यदि अविद्याको कार्य नै आत्माको आनन्दलाई ढाकेर उसलाई परिच्छिन्न घेरामा ल्याउनु हो भने मलाई ढाक्न पनि सक्दा चाहिँ अनि कसरी मैले त्यो अज्ञानलाई नाश गर्ने? र भगवानलाई नै ढाकिदिन सक्छ, कसरी नाश गर्ने त? यसको उत्तरमा वेदहरू भन्छन्, समवरुद्ध समस्त भगा। हेर्नुहोस् है, अर्थात् हजुरले समस्त ऐश्वर्यलाई प्राप्त गरेर मायामाथि विजय प्राप्त गरेको हुनाले हजुरमाथि यो मायाको कुनै प्रभावै पर्दैन। भगवानमाथि मायाको केही लेस पनि प्रभाव पर्दैन। मायाले चाहिँ ईश्वरदेखि बाहेक अरूलाई मात्रै ढाक्ने हो, अरूलाई चाहिँ ईश्वरलाई ढाक्न सक्दिनँ, भगवानलाई ढाक्न सक्दिनँ है। यो चाहिँ ख्याल राख्नु, मायाले भगवानलाई ढाक्न सक्दिनँ, जीवलाई चाहिँ ढाक्छ। हेर्नुहोस् है, त्यसैले मलाई के गर्न सक्दिनँ भन्नुभयो नि त, यहाँ प्रभाव पर्दैन। फेरि भगवान भन्नुहुन्छ, हे वेदहरू, जीवात्माहरूले आफ्नै ज्ञान र वैराग्यद्वारालाई मायालाई मारे भइगयो नि त, आफ्नै ज्ञान र वैराग्यद्वारा मायालाई मार्दै त भइगयो नि, अनि उनीहरूको अविद्यालाई मार्नको लागि मैले किन प्रयास गर्नु पर्यो? हेर्नुहोस् त संवाद कति कति राम्रो छ यहाँ, हेर्नुहोस् है।
त्यसको उत्तरमा वेदहरू भन्छन्, अखिल सत्य बोधक ते भन्छ। अर्थात् जीवात्माहरूको सम्पूर्ण शक्तिहरूको सूत्राधार, सम्पूर्ण जीवात्मा शक्तिहरूको सूत्राधार नै भगवान हुनुहुन्छ। हेर्नुहोस्, भगवान नभई कोही चल्छ होइन? हेर्नुहोस् है, सूत्राधार नै हजुर हुनाले हजुरले नै यो मायालाई मार्नुपर्छ, हजुरले नै मार्नुपर्छ भगवान। जीवात्माले सक्दैन माया मार्नु। फेरि वेदहरू प्रार्थना, हे वेदहरू, म त निर्गुण हुँ, निर्गुणको कुन गुणै नै हुँदैन, गुणको वर्णन गर्नलाई स्तुति भन्छन्। जब ममा गुण नै छैन भने तिमीहरू मेरो किन स्तुति गर्छौ? भगवान भन्नुहुन्छ। यस उत्तरमा वेदहरू भन्छन्, कोचिद जयात्मना चचरो तोनु चरेन निगमः भनेको छ। जुन समयमा हजुरले संसारको सृष्टि आदि गर्नुको साथै मायाका गुणहरूलाई स्वीकार गरेर संसारको सृष्टि आदि कार्य गर्नुहुन्छ र अरू दुष्ट संहार र आफ्ना भक्तहरूमाथि अनुग्रह आदि लीला गर्नुहुन्छ, त्यसै समयमा हामीहरू हजुरको स्तुति गर्ने अवसर प्राप्त गर्छौँ, हजुरको स्तुति गर्ने अवसर प्राप्त गर्दछौँ। वेदस्तुतिको यस श्लोकमा प्रतिपादित विषयलाई श्रीधर स्वामीजीले को श्लोकमा यसरी संक्षेपीकरण गरेका छ। वेदस्तुतिको यति दिव्य कथाहरू छ, यति दिव्य प्रशंसा छ। हेर्नुहोस् हजुर, यो वेदस्तुतिको व्याख्या भइरहेछ है। हजुरहरू जति बुझिन्छ, धेरै थोरै दिनमा अलिकति कुरो बुझे पनि धेरै कुरो बुझिन्छ हजुर। बुझ्न गाह्रो छ है व्याख्या, तैपनि सुन्दै जाउँ, बडा अद्भुत। धेरै हामीलाई बुझ्नै पर्ने कुराहरू चाहिँ यिनै हुन् है हजुर। यो बुझ्नै पर्ने कुराहरू हामी मानवको लागि अति मार्मिक प्रसङ्गहरू छ। जोडिँदै जाउँ है सबैजना। नै हेर्नुहोस् है, अब यहाँ श्रीधर स्वामीले यही वेदस्तुतिलाई अर्कै गरी जय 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 जयाजित जय गङ्गा गजङ्गा ब्रिज, यहाँ यसको श्लोकहरू बताउनु भएको छ। यहाँ भन्नुभएको छ कि श्रीधर स्वामीजीको अनुसार चाहिँ, हे भगवान, हजुरको उत्कर्ष होस्, उत्कर्ष होस्, जीवात्माहरूको आनन्द आदि गुणहरूलाई ढाक्ने उद्देश्यले रजतमा आदि गुणलाई स्वीकार गर्ने भएका थागर र जङ्गम शरीर भएका प्राणीहरूको अविद्यालाई नष्ट गरिबक्सियोस्। हजुरको अभावमा यी प्राणीहरूको उत्पत्ति सम्भव छैन। हजुरले आफ्नो मायालाई स्वीकार गरेर सृष्टि स्थिति र संहार नगरेसम्म वेदहरूले हजुरको स्तुति गर्ने अवसरै प्राप्त गर्न सक्दैन। ल, पहिलो श्लोकै यही छ। वेदस्तुतिको पहिलो श्लोकको मर्मै यही हो है। हजुरहरूले हेर्नुहोस् है। अनि वेदहरू भन्नुहुन्छ, वेदहरू हो तिमीहरू कतै इन्द्र नै थावर जङ्गमका राजा हुन् भने इन्द्रको प्रशंसा गर्छौ भने, कतै अग्नि नै पृथ्वी र स्वर्ग दुवैका पालक हो भने प्रशंसा गरेका छौ। अहिले फेरि मलाई सम्पूर्ण प्राणीका शक्तिका उद्बोधक हजुर नै हुनुहुन्छ भनेर प्रशंसा गर्छौ। अब तिमीहरू कुन चाहिँको वचनमा, तिमीहरूको कुन चाहिँ वचनमा म प्रशंसा गर्नु त? कहिले इन्द्र भन्छौ होइन, कहिले वरुण भन्छौ, कहिले अग्नि भन्छौ, अहिले मलाई भन्न थाल्यौ। त्यसैले यसको प्रश्नको उत्तर दिँदैमा अग्रिम श्लोक, अब दोस्रो श्लोक आयो है त। पहिलो श्लोक सकियो। ल हेर्नुहोस् यहाँ कसरी चाहिँ वर्णन गरेको छ त यो पहिलो श्लोक हेर्नुहोस्। अब बृहदुपलब्धमे तदवयन्त्यवशेषतया यतौ दयास्तमयौ विकृतिर्मृदि वा विकृता अतरिषयो दधुस्त्वयि मनोवचना सरितं कथमयथा भवन्ति भुवि दत्तपदानि नृणाम्। भन्नुहुन्छ यो देखिएका है, यसको म पहिला पदार्थ भन्छु। बृहत भनेको ब्रह्म नै हो। यो जति देखिएको यो सबै ब्रह्मै हो, हो कि होइन? ल भन्नुहोस् त हजुर। हामीलाई त नाना लाग्छ, नाना जगत देखिरहेछ, तर वास्तवमा यो देखिएको सबै के हो? ब्रह्म नै हो। ब्रह्मदेखि पछि अरू छैन है हजुर। कस्तो दिव्य प्रसङ्ग छ हजुर। एकपटक सबैले लाइक त गरिदिनुहोस् हजुर। सबैले जति जोडिनु भएको छ नि यो च्यानलमा लाइक गरिदिनुहोस् न, सब्सक्राइब गरिदिनुहोस् न, सेयर गरिदिनुहोस् है। है हजुर, जति जोडिनु भएको छ नि यो च्यानललाई लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, एउटा हरे कृष्ण पनि गर्दै लेखिदिँदै जानुहोस्। च्यानलको नि काम छ नि। देखेपछि हजुरहरूले भिडियो देखेपछि लाइभमा बसेपछि सुरुक्क गर्दै हाल्नुहोस् है। यो चाहिँ यसको पनि काम छन्, यसले पनि काम गर्दै र गर्न पाओस् न च्यानलले पनि है। हामी हाम्रो काममा व्यस्त हैन, उसले पनि काम गर्दै रहन पाउँछ, बुझ्नुभयो नि। सबैलाई काम दिनुपर्छ कि फुर्सतिलो तरिकाले राख्नुहुन्न। च्यानल पनि त आफ्नो आफ्नो काम हुन्छ, उसले गर्दै जान पाउँछ होइन। मैले जसरी भनिरहेको छु, हजुरले जसरी सुनिरहनु भएको छ, उसलाई काम दिएपछि मैले यहाँ लाइक गरिदिएँ होइन। अब हजुरहरूले त्यहाँ लाइक गरिदिएपछि सब्सक्राइब, सेयर, लाइक गरिदिँदै जाने, अनि उसले पनि काम गर्न पाउँछ है। कसैलाई फुर्सतिलो राख्नुहुन्न है। हेर्नुहोस्, अब यो जति पनि देखिएका छन् त्यो सबै के हो त? ब्रह्मै हो, ब्रह्मै हो। अवयन्ती भनेको जान्दछन् भन्ने अर्थ हुन्छ है संस्कृतमा। अवशेषतया भनेको अन्त्यमा सबैको टुङ्गो ब्रह्ममा नै लाग्ने भएको हुनाले, अन्त्यमा जम्मैको जहाँ जहाँ जे जे गरे पनि टुङ्गो लाग्ने भनेको ब्रह्मैमा हो। ल हेर्नुहोस् त, बडा असमै रमाइलो छ त यो वेदान्तको प्रसङ्ग त, बडा आनन्द आउँछ। हेर्नुहोस् त, यो देखेको सबै ब्रह्म हो, अन्त्यमा टुङ्गो लाग्ने पनि ब्रह्ममै गएर हो। जे जे गरे पनि टुङ्गो अन्तिममा गएर निष्कर्ष केमा निस्किन्छ? ब्रह्ममै निस्किन्छ। ल हेर्नुहोस्, बडा अद्भुत होइन त हजुर यो प्रसङ्ग। अनि जसबाट, यतः भनेको जसबाट है, जसबाट उदयास्तमय भनेको सम्पूर्ण पदार्थहरूको उत्पत्ति र नाश वा अथवा जसरी विकृति भनेको परिणामी भनेको घटादि, घटादि मृदि माटोमा हुन्छ। त्यो घडा फुट्यो भने कहाँ मिल्यो त? माटोमै भनेको होइन। माटोबाटै बनेको घैँटो अन्त्यमा गएर माटै हुने हुन्छ कि होइन? अन्त्यमा त्यो पुरानो भएर फाटेपछि हुने माटै हो कि होइन ल भन्नुहोस् त, हो कि होइन ल भन्नुहोस् होइन? माटोबाट बनेको घैँटो अन्त्यमा पुरानो भएर धेरै वर्ष प्रयोगमा ल्याइसकेपछि पुरानो हुन्छ, फुट्छ होइन? फुटेपछि फोर्नु माटै हो। भनेपछि यहाँ के भन्न खोज्यो? अन्त्यमा सबैको टुङ्गो लाग्ने भनेको ब्रह्मैमा हो भनेको तात्पर्य यही हो। त्यो ब्रह्मैबाट अहिले हामी यो बनाएका छौँ नि, अहिले कति छर्लङ्ग भयो कि भएन भन्नुहोस् त। यो ब्रह्मबाट हामी बनाएका छौँ, अनि ब्रह्मैमा मिल्ने त हो, अर्थ केही छ त? यहाँ नौलो के नयाँ केही थप्नुपर्ने कुरो छ त? ल हेर्नुहोस् त, ब्रह्मबाट सृष्टि भयो, मिलेपछि ब्रह्मैमा मिल्ने हो, सकियो। त्यो माटोबाट घैँटो बने जस्तो हामी अहिले छौँ, अनि त्यो घैँटो फुट्छ, फेरि ब्रह्मै हुन्छ, घैँटो माटो बन्छ भने जस्तो ब्रह्मबाट यी चारा नाना बने, फेरि ब्रह्मैमा गएर मिल्छ। अनि नौलो केही रहेछ त हजुर यहाँ भन्नुहोस् त? केही नौलो छ त यो संसारमा? संसारमा है, मैले मेरो शरीरको मात्र कुरा गरिनँ, हजुर पनि नाना चराचर जगत व्याप्त थावर जङ्गम जलचर थलचर नौचर उभयचर जति छ यावत प्राणी संसार जगत सम्पूर्ण ब्रह्मै हो। र अन्त्यमा टुङ्गो लाग्ने ब्रह्मैमा रहेछ। बुझियो त हजुर? जति कति बुझ्यो कि बुझेन ल भन्नुहोस् है कमेन्ट बक्समा। यति मजासँग बताइरहेको छु त, मलाई त बडा आनन्द आइरहेछ हजुर। यो त अद्भुत पो ज्ञान छ त, यो बुझ्नुपर्ने कुरो नै यही हो है। हामीले बुझ्नुपर्ने कुरो चाहिँ यो हो वास्तविक कुरा। वेदस्तुतिको दोस्रो पङ्क्तिमा यहाँ व्याख्या गरे, हेर्नुहोस् कति राम्रो छ। माटोमा हुन्छ अविकृतात भनेको अविकारी, अर्थात् ब्रह्मबाट अथवा यसकारण ऋषिहरूले त्यो हजुरमा मनोवचनाचरित भन्न मन र वचनको प्रयोग गरे है, मन र वचनको प्रयोग गरे। मानिसहरूका जुन ठाउँमा पनि राखिएका पाउहरू पृथ्वीमा कसरी नराखेका होलान्? बुझ्नुभयो? मान्छेले गोडा राख्छ, जहाँ राखे पनि पृथ्वीमा राख्यो कि राखेन? ल भन्नुहोस् त। मान्छेले गोडा राख्यो, आफ्नो पाउ राख्यो होइन, कहाँ राख्यो त? जहाँ राखे पनि ल यो ओछ्यानमा राख्यो नि, जहाँ काठमा राख्यो नि, ढुङ्गामा राख्यो नि, त्यसले पृथ्वीमै राख्यो कि राखेन त? बुझ्नुभयो हजुर? बडा अद्भुत प्रसङ्ग पो बताइरहेको छु हेर्नुहोस्। कति बुझ्नुभयो, कतिको आनन्द खुसी लागेको छ, रमाइलो, मलाई त बडा रमाइलो लागिरहेको छ हेर्नुहोस् हजुर। कस्तो अद्भुत प्रसङ्ग हेर्नुहोस् त। मन र वचनको प्रयोग गरे दत्त पदा निर्णाम भनेको छैन है। जुन ठाउँमा पनि राखेका पाउहरू पृथ्वीमा कसरी नराखेका होलान् त? ल हेर्नुहोस्, पृथ्वीमा किन यसरी नराखेका होलान् त? हे भगवान्, अब यहाँ अर्को प्रसङ्ग आयो है। विद्वानहरू यसको मुनि पदार्थ गरे, अब वाक्यार्थतिर जाउँ है। विद्वानहरू देखिएका यी सम्पूर्ण पदार्थहरू ब्रह्म नै हुन् भनेर निश्चय गर्छन्, निश्चय गर्छन्। हो नै, हो कि होइन ल भन्नुहोस् त। बुधजनहरू, विज्ञहरू यो सम्पूर्णमा जति हामीले देखिरहेछौँ, यो सम्पूर्ण चराचर जगतका यावत जति पदार्थहरू छन्, यो सबै के हो? ब्रह्म नै हुन् भन्छ विद्वानहरूले। हेर्नुहोस् है, निश्चय गर्छन्, निश्चय नै गर्छन्। जसरी घडाको उत्पत्ति र नाश माटोमै हुन्छ, त्यसै गरी सम्पूर्ण चराचर जगतको उत्पत्ति र नाश ब्रह्माण्डमा नै हुन्छ। यो बडा अद्भुत प्रसङ्ग हजुर, यो यति महत्त्वपूर्ण प्रसङ्ग हेर्नुहोस् त। यति मात्रै पोइन्ट हामीले जान्यो भने पनि असाध्यै नै बुझ्यो, धेरै बुझ्यो। यति कुरो बुझ्यो भने पनि धेरै कुरा बुझ्यो हामीले हजुर। हेर्नुहोस् त, के भन्ने हो, विद्वानहरूले जति पनि देखेका सम्पूर्ण पदार्थहरू ब्रह्म नै हुन् भन्नुहुन्छ, निश्चय गर्नुहुन्छ। जसरी घडाबाट उत्पत्ति भएका उत्पत्ति र नाश, घडाको उत्पत्ति र नाश माटोमै हुन्छ, त्यसै गरी सम्पूर्ण चराचरको उत्पत्ति र नाश ब्रह्ममा नै हुन्छ। सार तत्त्व बुझिसक्यो हजुर, सबैले बुझ्नुभयो कि बुझ्नु भएन भन्नुहोस् त? सबैले एकपटक हेर्नुहोस् है। त्यसैले अतः मन्त्र र मन्त्रद्रष्टा ऋषिहरूले आफ्नो मन र वाणीको उपयोग हजुरकै प्रतिपादनमा गरे। मन्त्रले पनि, मन्त्रद्रष्टा ऋषिले पनि आफ्नो मन र वाणीको उपयोग, यो अहिले मैले बोलेको पनि मैले मन र वाणीको उपयोग गरे हो, अरू केही होइन है हजुर। मैले गर्न खोजेको केही पनि होइन। ल बुझ्नुभयो, म यो किन लाइभमा आइराखेँ होला नभन्ठान्नु होला। मैले आफ्नो मन र वाणीको उपयोग गरेँ, सदुपयोग गरेँ, यति हो, कुनै नौलो कुरो छैन। मैले ऋषिहरूको भन्नुभयो, यहाँ जोड्नुभयो, तर मैले पनि के गरेँ भन्दा यो मन र वाणीको सदुपयोग गर्न खोजेको हो, बुझ्नुभयो। यस्तो अद्भुत प्रसङ्ग पो छ हजुर, हेर्नुहोस् न। ऋषिहरूले आफ्नो मन र वाणीको उपयोग हजुरकै प्रतिपादनमा गरेका छन्। मनुष्यहरूले माटो, ढुङ्गो, इँट जुनसुकै वस्तुमा पाउ राखे पनि त्यो पाउ के पृथ्वीमा नै राखेको होइन र? होइन त? ल भन्नुहोस् त। मान्छेले आफ्नो पाउ माटोमा राख्यो, ढुङ्गामा राख्यो, इँटमा राख्यो, जुनसुकै वस्तुमा राखे पनि के उसले पृथ्वीमा टेकेको होइन र? प्रश्न, उत्तर लेख्नुहोस् न हजुरहरू सबैले उत्तर कमेन्टमा लेख्नु होला है। कहाँ टेक्यो त त्यो पाउलाई? यो मान्छेले पाइला कहाँ टेक्यो होला? कहाँबाट आयो, कहाँ जाने हो? यति कुरो चाहिँ बडा विचार गरौँ है। यो वेदस्तुतिको दोस्रो श्लोकले यो विचार गरेको छ है। ल अब यसमा अब विवरण आयो, विवरणमा जाउँ है। अब यसमा यति दिव्य प्रसङ्ग हेर्नुहोस् त, कति आनन्द आएको छ मलाई यसमा। हेर्नुहोस्, भगवान वेदहरूसँग प्रश्न गर्दै भन्नुहुन्छ, हे वेदहरू, तिमीहरूमा त गङ्गा गए गङ्गादास, यमुना गए यमुनादास भन्ने यो कथन चरितार्थ भएको देखिन्छ। गङ्गा गयो भने गङ्गाको दास, यमुना गयो भने यमुना दास, होइन त? यो यही भएको छ कि छैन अहिले, होइन? अब तिमीहरूले अन्यत्र इन्द्रो याति अभिशतस्य राजा अर्थात् देवराजा इन्द्र नै थावर र जङ्गमका राजा हुन् भनी इन्द्रको प्रशंसा गरेका छौ, होइन? पहिला इन्द्रको प्रशंसा, देव इन्द्र नै, देवराज इन्द्र नै थावर जङ्गम यो सारा पृथ्वीका सारा ब्रह्माण्डका राजा भनेर प्रशंसा गरिरहेछौ तिमीहरूले नै भने फेरि अन्यत्र कहीँ फेरि अग्नि मुर्दा दिव पनि भनेको छ। इत्यादि मन्त्रमा अग्नि नै सूर्य रूपले दुलोकका पति हुन्, पृथ्वीमा प्राणीहरूले खाएको अन्नलाई पेटमा अग्निको रूपमा पचाइदिने हुनाले पृथ्वीका पति हुन् भनेर अग्नि र स्वर्ग दुवैका पालक हुन् भन्ने प्रशंसा गरेका छौ। इन्द्रलाई नै गरेका छौ स्वर्गको राजा भनेर, पृथ्वीको राजा भनेर अग्निलाई नै प्रशंसा यत्रो गरेका छौ, यत्रो प्रशंसा गरेका छौ। अहिले फेरि मलाई सम्पूर्ण प्राणीहरूको शक्तिको उद्बोधक हजुर नै हुनुहुन्छ भनी प्रशंसा गर्छौ मलाई पनि। अनि मैले तिमीहरूको कुन चाहिँ वचनमा विश्वास गर्ने हो ल भन त? म कसलाई चाहिँ विश्वास गरौँ? हेर्नुहोस् न, हो नि होइन र? यो कुरा हो नि त। ल तिमीहरू भन लौ भन त भन्ने प्रश्न। यसको उत्तरमा वेदहरू भन्नुहुन्छ, हामीहरूले ठाउँ ठाउँमा कहीँ इन्द्रको, कहीँ अग्निको, कहीँ वरुणको, कहीँ प्रजापतिको तुति गरे पनि त्यो तुति हजुरकै हो है भगवान्, त्यो हजुरकै हो। ए भगवान्, कस्तो राम्रो कुरा हेर्नुहोस् त, यो अद्भुत कुरा हो कि होइन त? हामीले कहीँ इन्द्रको तुति गरे पनि, वरुणको तुति गरे पनि, अग्निको तुति गरे पनि, राजाको तुति जे जे गरे पनि त्यो हजुरको स्तुति हो, हो नि। यो मुख्य कुरा यही नै हो है हजुर। हेर्नुहोस्, किनकि ती सम्पूर्ण देवताहरूको उत्पत्ति र प्रलय हजुरबाट नै भएको हो। सबै देवताहरूको उत्पत्ति प्रलय हजुरबाट नै भएको हो।
जुन वस्तु जहाँबाट उत्पन्न हुन्छ, जहाँ स्थित हुन्छ, जहाँ गएर विलीन हुन्छ, त्यो वस्तु त्यहाँदेखि भिन्न हुँदैन। यो महत्त्वपूर्ण कुरो हेर्नुहोस्, जुन वस्तु जहाँबाट उत्पन्न हुन्छ र जहाँ गएर स्थित हुन्छ र जहाँ गएर विलीन हुन्छ, त्यो वस्तु त्यसदेखि भिन्न हुँदैन। मार्मिक कुरो होइन त हजुर? जो वस्तु जहाँ गएर उत्पन्न हुन्छ, जहाँ गएर स्थित हुन्छ र जहाँ गएर विलीन हुन्छ, त्यो वस्तु त्यसदेखि भिन्न हुँदैन। जसरी माटोबाट उत्पन्न हुने, माटोमै स्थित हुने र अन्त्यमा माटोमै विलीन हुने घडा जसरी माटोदेखि भिन्न हुँदैन, त्यस्तै हजुरबाट उत्पन्न हुने र हजुरमै स्थित हुने र अन्त्यमा हजुरमै विलीन हुने यो चराचर जगत हजुरबाट भिन्न हुन सक्दैन। सिद्धान्त, वेदान्त सिद्धान्त यही हो। कस्तो आनन्दले प्रश्न उत्तर बताएको छ हेर्नुहोस् है। ल हेर्नुहोस्, बडा महत्त्वपूर्ण कुरो। ल हेर्नुहोस् त, बुझ्नै पर्ने कुराहरू है। जसरी डोरी आफ्नो स्वरूपलाई नछोडिकन, अब डोरी र सर्पको दृष्टान्त दिएको छ यहाँ हेर्नुहोस्। जसरी डोरी आफ्नो स्वरूपलाई नछोडिकन सर्प, दण्ड, माला, धारा आदिको रूपमा देखा पर्छ, त्यसै गरी हजुर नै मायाद्वारा इन्द्र, वरुण देवताका रूपमा सम्पूर्ण चराचर जगतको रूपमा प्रतीति भइबक्सेको। बुझ्नुभयो के रहेछ त? इन्द्र, विष्णु, अग्नि हैन, वरुण, वायु, यी सबै देवता भनेको कस्तो रहेछन् बुझ्नुभयो? त्यही त्यो घैँटोबाट बनेको, माटोबाट बनेको घैँटो हैन, डोरीबाट बनेको सर्प, भ्रम होइन त? त्यो जस्तै डोरीमा हामीले भ्रमले सर्प देख्छौँ नि, माला देख्छौँ होइन, त्यहाँ हुँदै हुँदैन कि त्यहाँ सर्प, भ्रमले देखेर तर्स्या हुन्छौँ, डोरीमा सर्प हुँदैन। त्यस्तै गरी अन्त्यमा त डोरी मात्रै थित हुन्छ भने चाहिँ अन्त्य ब्रह्मै बाहेक अरू केही छैन, सबै भ्रमै हो। मायाबाट कल्पित यो जगत सम्पूर्ण प्रपञ्च। मलाई त बडा छर्लङ्ग भयो हजुर, हजुरहरूलाई कस्तो भयो ल भन्नुहोस् त? छर्लङ्ग हुनुभयो कि भएन ल आज? ल यति कुरो बुझ्नुभयो कि भएन ल? यो चाहिँ मैले बडा सिद्धान्त बताइरहेको छु है। कति बुझ्नुभयो बुझ्नु भएन कमेन्ट बक्समा लेख्नुहोस् न है हजुरहरूले, मैले बुझेँ अथवा बुझिनँ। मेरो फेसबुक पेज गार्गी चौलागाई उतापट्टि पेजमा गएर टक्क फलो गरेर मैले यस्तो कुरो मैले बुझेँ, यति चाहिँ बुझिनँ भनेर टक्क कमेन्ट सर्च मेसेज गर्नु सक्नुहुन्छ है, म फुर्सदमा रिप्लाई दिउँला। कति छर्लङ्ग गरी बुझाएको छ वेदहरूले। के भन्ने, भगवान्ले के भन्नुभयो? तिमीहरू कहिले इन्द्रको स्तुति गर्छौ, कहिले अग्निको स्तुति गर्छौ, कहिले वायुको स्तुति गर्छौ, अनि अहिले मेरो पनि स्तुति गर्यौ भने म कसरी विश्वास गरौँ? अनि के भने फेरि वेदहरूले? इन्द्रको स्तुति गरे नि, वायुको स्तुति गरे नि, अग्निको स्तुति गरे नि, सबै भगवान् हजुरको स्तुति हो। कसरी? जसरी एउटै डोरीले आफ्नो स्वरूपलाई नछोडिकन, आफ्नो स्वरूपलाई नछोटिकन जसरी सर्प, दण्ड, माला, धारा आदि रूपमा देखा पर्छ, आफ्नो स्वरूप बिगारेको हुँदैन डोरीले त्यतिखेर। त्यो देखिए पनि जस्ता तस्तै हुन्छ त्यो डोरी। ब्रह्ममा इन्द्र देखिए पनि, विष्णु देखिए पनि, वायु देखिए पनि, अग्नि देखिए पनि त्यो ब्रह्म बिग्रिएको हुँदैन हजुर। ब्रह्ममा एकरूपता छ, कहीँ चलमल घटबढ कहीँ केही छैन, सम्मै सबै हेर्नुहोस् है। अनि वरुण देवता रूपमा चराचर रूपमा सबै हजुर जसरी मायाद्वारा देखिन्छ, त्यसरी हजुर नै इन्द्र वरुण देवताको रूपमा चराचर जगतको रूपमा प्रतीति भइबक्स्या त हो नि भन्नुभयो। बडा अद्भुत प्रसङ्ग आएन त? कति बुझ्नेलाई त बडा महाऔषधि भएको छ है आज, धेरै ठुलो ज्ञान भएको छ। कति बुझ्नुभयो बुझ्नु भएन। त्यसैले वेदहरूले प्रस्तुत गरेको दृष्टान्त अत्यन्त मननीय छ हजुर, मननीय छ यो दृष्टान्त। कुनै पनि व्यक्तिले आफ्नो पाउलाई ढुङ्गामाथि, कुनैले माटोमाथि, कुनैले इँटामाथि राखेको छ भने आफ्ना पाउहरूलाई पृथ्वीमाथि नै राखेका छैनन् त है? यो प्रश्न धेरैचोटि। माटो, ढुङ्गो, इँट भन्ने वस्तु कि पृथ्वीदेखि भिन्न हो र? हो त ल भन्नुहोस् त। माटो, ढुङ्गो, इँट हामीले ल मैले अहिले यहाँ पाउ यहाँ राखेँ, यो पृथ्वीमा राखेको होइन र? होइन र हजुर? ल भन्नुहोस् त। अनि के पृथ्वी ती अवयव होइनन् र? ती पृथ्वीका अवयव होइन र? यस्तै हामी वेदहरूले पनि चाहे अग्निको स्तुति गरौँ, चाहे इन्द्रको स्तुति गरौँ, चाहे प्रजापतिको स्तुति गरौँ, अरूको स्तुति गरौँ, सबैको स्तुतिहरू वस्तु त हजुरकै स्तुति त हो नि। स्तुति त हजुरकै त हो, हजुरदेखि भिन्न के सर? कस्तो आहा, कति दिव्य हेर्नुहोस् त।
यति दुईटा श्लोकमा त यत्रो अद्भुत व्याख्या भएको छ भने यो सबै वेदस्तुति बुझ्दाखेरि कति ज्ञान होला ल विचार गर्नुहोस् त। त्यसै कारण त नछुटिनुहोस् भनिरहेको छु है मैले, यो मेरो लाइभ नछोड्नुहोस् है भनिरहेको कारण त्यही हो। सबैजनाले फेरि पनि म प्रार्थना गरेँ, नयाँ जोडिनु होला एकपटक लाइक सब्सक्राइब सेयर गरिदिनुहोस् त सबैले। लौ त सबैजना जति जोडिनु भएको छ नि हजुर सबैले एकैचोटि लाइक सब्सक्राइब सेयर है, तिनवटा काम गर्नु। एउटा हरे कृष्ण भगवानको नाम लेख्नु होला है। भगवानको एक नामले पनि बुझिएन यदि भने पनि बडा काम लाग्छ। यो लाइभमा जोडिया एउटा केही न केही त लाभ हजुरहरूलाई हुनु पऱ्यो कि परेन ल भन्नुहोस् त। केही न केही त लाभ होइन ल, बुझ्यो भने उसको ठुलो लाभ भइहाल्यो। केही नै बुझिएन भने पनि त एउटा हरे कृष्ण लेखेपछि त त्यो नामले बडा काम गरेको गरेन हजुर। हेर्नुहोस् त, आनन्दले सुन्नुहोस् है। लाइक सब्सक्राइब सेयर चाहिँ गर्दै भुल्दै नभुल्नु होला है, गर्दै जानु होला, गर्दै जानु होला, गर्दै जानु होला। च्यानलको ठुलो उद्देश्य पनि छ, यसलाई पनि काम दिनुपर्छ यो च्यानललाई। हजुर हामीलाई बडा आनन्द दिने, हेर्नुहोस् कति बडा आनन्द लागिरहेछ मलाई त, ठुलो धेरै नै आनन्द लागिरहेछ है। हजुरहरू पनि जोडिँदै जानुहोस्, यही आनन्दमा हजुरहरूमाथि सेयर गर्न खोजिरहेको छु, त्यो आनन्द लिनुहोस्। भगवान्को यो सत्सङ्गदेखि बाहेक हामीलाई आनन्द दिने कुरो केही छैन यो संसारमा है। यति चाहिँ बुझौँ, जहाँ जाउँ जे गरौँ केहीबाट पनि हामीलाई लाभ हुनेवाला पनि छैन, आनन्द हुनेवाला पनि छैन भगवान्को सत्सङ्गदेखि बाहेक। हेर्नुहोस् है कति मजाले बताएको छ हेर्नुहोस् त। जसरी कुनै पनि व्यक्तिले आफ्नो पाउलाई ढुङ्गामाथि, माटोमाथि, इँटामाथि राखे पनि आफ्नो पाउलाई पृथ्वीमाथि नै राखेको हुन्छ, त्यस्तै गरी हामी वेदहरूले पनि जुनसुकै प्रसङ्गमा, जुनसुकै ठाउँमा, जुनसुकै देवताहरूको स्तुति गरे पनि सम्पूर्ण स्तुतिहरू हजुरकै स्तुति हुन्, हजुरकै स्तुति हुन्। अतः हामीहरूले प्रसङ्गवश ठाउँ ठाउँमा अग्नि, इन्द्र आदि देवताहरूको स्तुति गर्दा हजुरको स्तुतिमा कुनै बाधा पर्ने देखिन्न है, किनकि अग्नि, इन्द्र आदिको रूप हजुरले नै ग्रहण गरिबक्सेको त हो नि। यसरी स्तुति गरे। वेदहरूको यस श्लोकलाई प्रतिपादन प्रादित विषयलाई श्रीधर स्वामीको श्लोकमा यसरी संक्षेपीकरण गर्नुभएको छ। अर्थात् अग्नि र इन्द्र आदि देवता यो सम्पूर्ण जगत पनि हजुरदेखि भिन्न रूपले सिद्ध हुन सक्दैन होइन, यी पनि हजुरदेखि भिन्न छैनन्। अत वेदका मन्त्रहरूले जहाँ जुन देवताको स्तुति गरे पनि त्यो हजुरकै स्तुति हो भन्ने हामीलाई लाग्छ। हेर्नुहोस्, वेदका मन्त्रहरूले जहाँ जुन देवताको स्तुति गरे पनि त्यो हजुरकै स्तुति हो भन्ने लाग्छ। हजुर नै सम्पूर्ण वेदादि शास्त्रहरूको प्रतिपाद्य विषय होइबक्सन्छ, हेर्नुहोस् होइबक्सन्छ भन्ने कुरा बुझेर हजुरका विवेकी भक्तहरू हजुरको कथारूपी अमृतको महासागरमा डुबुल्की मारेर आध्यात्मिक आदि तीन तापहरूबाट सधैँका लागि छुटकारा प्राप्त गर्छन् भन्ने कुरा चाहिँ वेदहरूको अग्रिम श्लोकमा बताइएको छ। हेर्नुहोस्, यति मार्मिक प्रसङ्ग, गहिरो कुराहरू छ, कति बुझ्नुभयो कति बुझ्नु भएन हेर्नुहोस् है। अब अर्को श्लोक पनि आज तिनवटा जति श्लोक भ्याइयो भने पनि धेरै राम्रो कुरा भयो हजुर। त्यसै कारण मैले आज है यो लगभग म यो आज तिनवटा श्लोक व्याख्या गर्छु, जोडिँदै जाऊँ है, सबैजना जोडिँदै जाऊँ है। हेर्नुहोस् अर्को श्लोकमा, इति तव सूरयस्त्र्यधिपतेऽखिललोकमल क्षपणकथामृताब्धिमवगाह्य तपांसि जहु किमुत पुनः स्वधाम विधुताशयकालगुणा परम भजन्ते पदमजस्त्र सुखानुभवम्। आहा, हेर्नुहोस् के भन्यो यो श्लोकमा है। यसको म पहिला पदार्थ भन्छ है। हे त्र्यधिपति भनेको यो त्रिगुणात्मिका मायाका मालिक भने हो। त्र्यधिपति भनेको चाहिँ त्रिगुणात्मिका मायाका मालिक हे भगवान्। सूरय भनेको चाहिँ विवेकीहरू, विवेकीहरू। तव भनेको हजुरको, अखिल लोकमलक्षण क्षपण कथामृताब्धिमसम्मको एउटा हुन्छ। सम्पूर्ण मानिसहरूको पापलाई पखाल्ने कथारूपी अमृतको सागरमा अवगाह्य भनेको डुबुल्की मारेर, यो कथामा डुबुल्की मारिरहेछौँ नि हामी, हो कि नि? ज्ञान गङ्गामा अहिले डुबुल्की मारिरहेछौँ। तपांसी भनेको दुःखहरूलाई, जहु भनेको त्यागेर, कि म त भने झन् झन् त्यसमा त के भन्नु छ र? यो जो साधकहरू पुनः फेरि स्वधाम विदुताशय काले गुणा, आफ्नो आत्मस्वरूपको फुरणले अन्तःकरणको धर्म राग आदि मल काल धर्मको वृद्धावस्था आदि त्याग गर्ने भएका परम हे परम पुरुष अजस्र सुखानुभवम निरन्तर सुखको अनुभूति गराउने पदम पदको भजन्ती भजन गर्छ है। यो चाहिँ पदार्थ हो। अब वाक्यार्थतिर जाउँ है, वाक्यार्थबाट सर्लङ्ग बुझिन्छ है। त्रिगुणात्मिका मायाका मालिक हे भगवान, हजुरका विवेकी भक्तहरू सम्पूर्ण मानिसहरूको पापलाई नाश गर्ने हजुरको कथारूपी अमृतको सागरमा डुबुल्की लगाएर सम्पूर्ण पाप र तापबाट मुक्त हुन्छन्, होइन र? मुक्त हुन्छन् भने जसले हजुरको अविनाशी अखण्ड पदको अनुभव गरेर अन्तःकरणको धर्म रागादि कालको धर्म जरा आदिको अवस्थाको बाध गरेका छन्, ती निरन्तर आनन्दको वर्षा गरिरहने हजुरको अविनाशी पदको सेवन गरिरहेका छन्, ती मनुष्यहरू दुःखबाट सधैँका लागि पार हुन्छ भन्ने कुरामा आश्चर्य छ र? भगवानको कथामा डुबुल्की मार्नेहरू चाहिँ सेवन गरेका मान्छे दुःखबाट पार हुन्छन् भन्ने कुरामा के आश्चर्य कुरो हो र? यो के नौलो कुरो हो र? हेर्नुहोस् त, अब यसको विवरण व्याख्या विशद व्याख्या गरेको छ है त। यहाँ अब म यसको व्याख्या गर्छु, बडा आनन्दसँग सुन्नु है।
किरो छ है यहाँ पुटु पुटु किरो राखिदिएको छ है एउटा। यो यसो गर्दाखेरि हिँड्छ होइन, हिँड्न पनि सक्छ।
यहाँ हेर्नुहोस् है, विवरण बताउँछु म।
माना सानो दिदीको त कोठैभित्र छिरो।
यस श्लोकमा भगवानको भक्तिको प्रसङ्ग आएको छ है। यो प्रसङ्गमा, यो श्लोकमा चाहिँ भगवानको भक्तिको प्रसङ्ग आएको छ। हेर्नुहोस्, भक्तिको प्रेम श्रद्धा हेर्नुहोस् है। देवर्षि नारदले नारद भक्ति सूत्रमा कथादि स्वनुराग भक्ति भनेको छ। अर्थात् भगवानको कथा श्रवणमा अनुराग हुनुलाई भक्ति भनेको छ भक्ति सूत्रमा है। यहाँ हेर्नुहोस्, कथादि स्वानुरागो भक्ति, कथादि स्वानुरागो भक्ति, भगवानको कथा श्रवणमा अनुराग हुनुलाई भक्ति भनिन्छ। ल हेर्नुहोस् है, भनी भक्तिको परिभाषा गर्नुभएको छ। प्राय सबै भक्तिका आचार्यहरूले यो कुरालाई समर्थन गर्नुभएको छ। भक्ति सूत्रका आचार्य हुनुहुन्छ नारदजी। कथादिस्वानुराग भक्ति, कति राम्रो हेर्नुहोस् त, फेरि पनि भन्छु, कथादिस्वानुराग हो भक्ति। भगवानका कथा श्रवणमा अत्यन्त अनुराग हुनुलाई भक्ति भनिन्छ र प्राय सबै भक्तिका आचार्यहरूले यसलाई समर्थन गरेको पाइन्छ। हेर्नुहोस् है। अनि भगवान शुकदेवले स्वयं भागवतको मङ्गलाचरणमा पनि यो राख्नु भएको छ है। यो मङ्गलाचरण थाहा छ, भागवतको मङ्गलाचरण म पछि म जोडी फेरि म लगातार यो वेदस्तुतिको व्याख्यापछि अहिले मेरो महात्म्यको भागवत कथा पनि म बेलुका जहिले बताउने गरेको छु है। प्रथम स्कन्धदेखिबाट म मेलैसित यसै गरी बताउँदै जाने हो। तुतिका व्याख्या चाहिँ तुतिको व्याख्या चाहिँ म यो समयमा आउँछु, अनि भागवतको प्रथम स्कन्धको श्लोकै पछिको व्याख्या लिएर चाहिँ बेलुका आउँछ है। जोडिँदै जाउँ है हजुर, सबैजना यो नछुटाउनु होला है। बेलुका 1 घन्टा पनि मेरो सत्सङ्ग हुन्छ। हजुरहरू भोजनबाट निवृत्त भएर आनन्दसँग भगवानको कथा सुनेर शयन गर्नुहोला, बडा आनन्द मिल्छ हजुर। हेर्नुहोस् यहाँ यही भनेको छ भागवतको मङ्गलाचरणको द्वितीय श्लोकमा पनि भन्नुहुन्छ, ज्यादा अरू शास्त्रहरूको पछि पर्नुपर्ने कुनै आवश्यकता छैन, सबै शास्त्रहरूको दौडधुप गरेर पछि लाग्नुपर्ने कुनै आवश्यकता छैन, एउटा भागवतकै श्रवण गर, एउटै भागवत काफी छ हजुर, बडा काफी छ, बडा अद्भुत छ। हेर्नुहोस्, श्रवण गर्ने बित्तिकै श्रवण गर्ने मनुष्यको हृदयमा पनि भगवान आएर छिट्टै बाँधिनुहुन्छ। श्रवण गर्ने बित्तिकै र श्रवण गर्ने मनुष्यको हृदयमा भगवान आएर प्रकट हुनुहुन्छ। श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वरः सद्यो हृदयवरुध्यते प्रकृतिभिः शुश्रूषुभिस्तत्क्षणात् भनेको छ। हेर्नुहोस् त भागवतमा सुरुमै है भागवत श्रवण गर्ने भगवान शुकदेवको यो भनाइले भगवानको कथा श्रवणमा रुचि उत्पन्न हुनु अत्यन्त ठुलो कुरा रहेछ भन्ने कुरा पुष्टि हुन्छ। हामीलाई अर्थ खानामा यो खाना पाए हुन्थ्यो भन्ने इच्छा नहोस्, यस्तो लाएर हिँड्न पाए हुन्थ्यो, यस्तो राम्रो चिज यो चाहिँ राम्रो रहेछ भन्ने त्यतापट्टि नजाओस् मन हजुर प्रभु। भगवान्सँग यही बिन्ती गरौँ,